त्यो मोबाइलले धोका दिएर अलिकति अप्ठ्यारो पारिरहेछ। र अहिले हामी महायान सूत्र अलङ्कारबाट पुण्य सम्भार र ज्ञान सम्भारको अभ्यासबाट लाभ गरिएको पुण्य सम्भार र ज्ञान सम्भारलाई मार्ग सत्यमा कसरी रूपान्तरण गर्ने भन्ने कुरो हो। र यो मार्ग सत्य, मार्ग र मार्ग सत्य भन्ने दुईटा हुन्छन्। असली मार्ग सत्य चाहिँ जब चार आर्य सत्यको प्रत्यक्ष बोध हुन्छ तब मात्रै प्राप्त हुन्छ। चार आर्य सत्यको प्रत्यक्ष बोध नहुन्जेलसम्मको मार्गलाई चाहिँ त्यसलाई मार्ग मात्रै भनिन्छ, न कि सत्य। त्यसलाई मार्ग सत्य भनिँदैन, त्यसलाई मार्ग मात्रै भनिन्छ। र अहिले हामी के बारेमा कुरा गर्दैछौँ त भन्दाखेरि महायान सूत्र अलङ्कारबाट पुण्य सम्भार र ज्ञान सम्भारको आर्जन गरेर र त्यसलाई निरोध सत्य प्राप्त हुने खालको मार्ग सत्यमा कसरी रूपान्तरित गर्ने भन्ने बारेमा कुरा गरिएका छौँ। निरोध सत्य प्राप्त गर्नको लागि मार्ग सत्यमा यो पुण्य सम्भार र ज्ञान सम्भार लानु छ, लैजानुपर्छ। र मार्ग सत्यलाई चाहिँ यहाँ 37वटा बुन्दाहरू प्रस्तुत गरेको छ। भगवानको भाषामा यसलाई 37 बोधिपाक्षिक धर्म भनिन्छ। 37 बोधिपाक्षिक धर्म भनिन्छ। त्यो मार्ग सत्यको रूपमा प्रस्तुत गरिएको छ। 37वटा बुन्दाहरू हुन्छन् यसमा। चार अनुस्मृति प्रस्थानदेखि लिएर प्रारम्भ हुन्छ र अन्तिममा आर्य अष्टाङ्गिक मार्गसम्म पुग्छ। गरेर एक एक गरी गणना गर्ने हो भने 37वटा हुन्छ। त्यसको बारेमा चर्चा गरिन्छ र त्यो चाहिँ हामी भोलि गर्नेछौँ। 37 बोधिपाक्षिक धर्मको बारेमा चर्चा भोलि गर्नेछौँ। र आज हामी अब कर्म हेतु फलको बारेमा हिजोबाट हामीले प्रारम्भ गरेका छौँ र आज फेरि हामीले अर्को बुन्दा विषय प्रस्तुत गर्नेछौँ। राजा कर्णसिंहपतिको घटना यहाँ प्रस्तुत हुनेछ। राजा कर्णसिंहपति कुनै बेला भगवान शाक्यमुनि बुद्धले त्यो चोला लिनुभएको बुझिन्छ र उहाँले कर्णसिंहपति राजाको चोला लिएर कसरी चाहिँ यो पारमीहरू पुण्य सम्भार र ज्ञान सम्भार आर्जन गर्नुभयो भन्ने कुरा यसमा प्रस्तुत गरिएको छ। यसलाई म अलिकति सरल र नेपाली भाषामा अनुवाद गरेर भन्ने कोसिस गर्छु। भगवान स्वयं असङ्ख्य असङ्ख्य कल्प रे, असङ्ख्य कल्प, कल्प भनेको लामो समय हो। असङ्ख्य असङ्ख्य कल्प भन्दा पनि पहिले यस जम्बुद्वीपमा कर्णसिंहपति नाम गरेको राजाको चोला लिएर जन्मनु भएको थियो रे। यसरी भगवान शाक्यमुनि भगवान बुद्ध बोधिसत्वको आचरण गर्दाखेरि कर्णसिंहपति नाम गरेको राजा भएर जन्मनु भएको रहेछ। त्यसै बेला कि कर्णसिंहपति राजाले यस्तो सोचे, यस्तो भनेर ठाने, म आज ठुलै राजा भएर जन्मेको छु, म आज धेरै व्यक्तिहरूको प्रमुख भएर रहेको छु र धेरै व्यक्तिहरूले म प्रति आस्था पनि छ, म प्रति विश्वास पनि गर्दछन् भनी यही नै अवसर हो, अवसर यही हो, ममा अधिकार पनि छ, धेरै व्यक्तिले मैले भनेको पनि मान्छन्, म प्रति विश्वास पनि गर्छन् भने अवसर यही हो कि यति बेला नै मैले उनीहरूलाई सद्धम्मको मणिरत्न, मणिरत्न जस्तै सद्धर्म हैन द्वारा यिनीहरूको उद्धार गर्नु छ, यिनीहरूको हित गर्नु छ, किनकि मेरो बोली पनि बिक्छ, उनीहरूले मलाई विश्वास पनि गर्छन्, मसँग मेरो हातमा अधिकार पनि छ। यही नै सुवर्ण अवसर हो कि मैले यिनीहरूलाई सद्धर्म सिकाउने अवसर यही नै हो भन्ने ठानेर ओहो, अब सद्धर्म सिकाउनलाई उहाँले आफ्ना मन्त्रीमण्डलीहरूलाई बोलाए। मन्त्रीमण्डलीहरूलाई बोलाएर सभा गरे। सभा राखेर मन्त्रीमण्डललाई आदेश दिए, कोसँग यो सद्धर्म छ, कसले मलाई सद्धर्म सिकाउन सक्छ, त्यस्ता व्यक्तिको खोजी गर, खोज। जसले सद्धर्म सिकाउन सक्छ, सत्ज्ञान सद्धर्म सिकाउन सक्छ, त्यस्तो व्यक्तिको खोजी गर। यदि त्यस्तो कोही पाइयो भने उसले चिताए अनुसारको हैन उसलाई म उपहार दिन्छु, दान गर्छु भनेछन्। यदि भनिसकेपछि त्यो ठाउँमा एकजना ब्राह्मण ल्यौदुची, ती ब्राह्मणको नाम ल्यौदुची भनिन्छ। अब यो कुन भाषामा राम्रोसँग किटान गर्न सकिनँ। ल्यौदुची नाम गरेका ब्राह्मण एकजना रहेछन्। उनी आएर भनिछन् राजाको दरबारको वरिपरि घुमेर, मसँग सद्धर्म छ, जो कोहीले सिक्न चाहन्छ म उसलाई सिकाउन तयार छु, सद्धर्म मसँग छ भनेर त्यो एकजना ल्यौदुची नाम गरेका व्यक्तिले भनेछन्। यो खबर जब राजा कनसेनापतिको कानमा पर्यो, उनले सुने। सुनिसकेपछि तुरन्तै उसलाई चाहिँ स्वागत गरेर गुरुको आसनमा विराजमान गराएर अनि भनेछन्, म तिमीलाई सद्धर्म सुनाउँछु, तर सद्धर्म सुन्न त कठिन काम हो, कठिन काम हो, के तिमी त्यो कठिन पार गर्न सक्छौ त भनेर भनेछन्। ती ल्यौदुची नाम गरेका व्यक्ति यसो भने, सद्धर्म सुन्ने हो भने कठिन काम हो, तिमी यो कठिन परीक्षा पार गर्न सफल होला त के, होला त के भन्दाखेरि राजाले भने, सद्धर्मको लागि जे गर्न पनि म तयार छु, म त्यो कठिनतालाई पार गर्न तयार छु भनेर वचन दिए राजाले। त्यसपछि ती ल्यौदुची व्यक्तिले भनेछन्, हेर, यदि तिमीले सद्धर्म सुनिने हो भनेदेखि तिम्रो शरीरमा हजारौँ प्वाल पारेर दियो बनाएर हजारौँ बत्ती बालेर पूजा गर्यो भने मात्रै तिमीले सद्धर्म सुन्नेछौ, अन्यथा सुन्ने छैनौ भनेर उनले यो अत्तो थापे रे। राजाले तुरुन्तै हर्ष, उनी एकदमै खुसी भयो अरे, किनकि आज मैले पाएको यो अपवित्र शरीरलाई, हाम्रो शरीर त अपवित्र हो नि त, दिशा पिसाबले भरेको घैँटो हो नि यो त एक किसिमले, होइन र? जेसुकै हामीले पवित्र भन्ठानेर पनि सच्चाइ त सच्चाइ हो, भित्र त दिशा पिसाब पसिना लादीहरूले दुर्गन्धले भरिएको यो एउटा घैँटो हो। यो घैँटो अनादिकालदेखि हामीले यसलाई दुरुपयोग गर्दै आयौँ, यसको लागि कति पाप गऱ्यौँ, यसलाई हामीले कति ठाउँमा यसलाई कहिले यसलाई चाहिँ आगोमा चाहिँ पोलेर खत्तम पारिदियौँ, कहिले यसलाई चाहिँ पानीमा डुबाएर खत्तम पारिदियौँ, कहिले चाहिँ यो अपवित्र घैँटोलाई चाहिँ होइन माटोमा गाडेर खत्तम पारिदियौँ, कहिले चाहिँ गिद्धहरूलाई खुवाएर खत्तम पारिदियौँ, कहिले पनि यो अपवित्र शरीरलाई मैले सदुपयोग गर्न पाइनँ भने आज मैले पाएको छु। आज मैले सद्धर्मको लागि यो अपवित्र शरीरलाई सदुपयोग गर्दैछु भनेर राजा त हर्ष उल्लास भए, सम्प हर्षित भए, प्रसन्न भए। प्रसन्न भएर उनले तुरुन्तै दूतहरू पठाए। दूतहरू पठाएर हैन कैयौँ कोष, 8-9 कोषसम्म दूतहरू पठाए हैन। दूतहरू पठाएर अनि यो जम्बुद्वीपमा उनले समाचार पठाए, फलाना फलाना दिनमा हैन, फलाना फलाना दिनमा कनसेनापति राजाले सद्धर्मको लागि आफ्नो शरीरमा हजारौँ प्वाल पारेर दियो बनाएर बत्ती बालेर पूजा गरेर सद्धर्म सुन्नेछन्, तपाईँहरू पनि सबै आउनुहोला भनेर सबैलाई आमन्त्रण दिनलाई दूतहरू पठाए। दसैँ चारै दिशामा दूतहरू फैलाए। एवं प्रकारले ती राजाले सारा दूतहरू पठाइसकेपछि सारा मान्छेहरू भेला भए त्यो तोकेको समयमा। र अनि राजाले पनि त्यो सिकर्मीहरूलाई बोलाएर अनि आफ्नो शरीरमा 1000वटा प्वाल पारेर, घाउ पारेर, 1000वटा प्वाल पारेर दियो बनाएर त्यसमा चाहिँ घिउ हालेर जब बत्ती बाल्ने बेला भयो अनि राजाले भने, हे गुरु, म बत्ती बाल्न तयार छु, तर बत्ती बालिसकेपछि त म त मरिहाल्छु, म जीवित रहनेवाला छैन, मैले सद्धर्म सुन्ने पाउनेवाला छैन, त्यसकारण म मर्नुभन्दा पहिला पहिला मलाई सद्धर्म सुनाइदेऊ अनि म बत्ती बाल्छु भनेर भनेछन्। त्यही घटना यहाँ आयो। एवं प्रकारले चारै दिशामा दूतहरू पठाए र समाचार भन्न लगाए कि फलाना फलाना दिनमा कन्या सेनापति राजाले आफ्नो शरीरमा 1000वटा प्वाल बनाएर, दियो बनाएर, बत्ती बालेर सद्धर्मको पूजा गरेर सद्धर्म सुन्नेवाला छन्, सबैको भेला हुनु जरुरी छ, सबै आउनुहोला भनेर चाहिँ निम्तो दिएर पठाए। त्यसपछि सबै भेला भएर राजाले त्यो काम गर्न रोक लगाए। हामी सबैको आस्था तपाईँ हुनुहुन्छ, तपाईँमा हामी सबैको विश्वास छ, तपाईँले गर्दा आज हामी सबैले सुख पाएका छौँ भने तपाईँले चाहिँ यसरी आफ्नो चाहिँ शरीरलाई यसरी घाउ बनाएर प्राणै जाने गर्नुभयो भने यो उचित होइन, यो काम नगर्नुहोला भनेर सबैले प्रार्थना गरे। प्रार्थना गर्दाखेरि अनि राजाको आफ्नो परिवारले पनि प्रार्थना गरे। सबैले प्रार्थना गर्दाखेरि पनि राजाले मानेनन्, टेरेनन्। सद्धम्मको लागि म यो काम गरेर छोड्छु भनेर अनि उहाँले चाहिँ के गरे त भन्दाखेरि चाहिँ अनि त्यो शरीर प्वाल पार्ने व्यक्तिले बोलाएर शरीरमा प्वाल 1000वटा प्वाल पारेर अनि त्यसलाई दियो बनाएर तेल हालेर हैन बत्ती बनाएर बत्ती बाल्न ठिक्क भयो। मान्छेहरू सबै बेहोस परे, कोही लडीबुडी गर्न थाले, कोही रुवाबासी गर्न थाले, यस्तो पनि त्यहाँ घटनाहरू देखियो। त्यस्तो परिस्थितिमा जब राजाको शरीरमा 1000 प्वाल पारिसकियो, दियो पनि बनाइसकियो, अब बत्ती बाल्ने बेला भयो नि भन्ने बेलामा राजा थरथर यसो हात थरथर कामेर, हे गुरु, अब बत्ती बालेपछि मेरो प्राणको अन्त हुनेछ, म यहाँ रहने छैन, मेरो प्राणको अन्त हुनुभन्दा पहिला मलाई सद्धर्म सुनाइदिनुहोस्, त्यो सद्धर्म सुनेर मर्न पाएँ भने मलाई कुनै पनि पश्चाताप हुने छैन, मेरो शरीर सही ढङ्गले सदुपयोग गरेको हुनेछ भनेर ती राजाले बिन्ती गरेकोमा अनि ती लेउ दुचे नाम गरेका ती व्यक्तिले सद्धर्म सुनाए रे। सद्धर्म के थियो भन्दाखेरि ताक्पा थम्चे सेबर गिरो, जति पनि बनेका छन् रहेका छन् त्यो सबै एक दिन नष्ट भएरै जानेछ भन्ने एउटा शब्द। दोस्रो थोवा ध्येय थर्लुङ्गो, जति पनि अल्को पारेर बनाए तापनि, जति पनि अल्को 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 पारेर गाह्रो लागे तापनि त्यो एक दिन भत्किएरै जानेछ हैन। त्यो तेस्रो दुवा ढलो, जब जब भेट हुन्छ भेट भयो कि छुट्टिनै पर्नेछ, छुट्टिने कारण नै भेट्नु हो, यो नभेटेको भए छुट्टिनु पर्दैन थियो। भेट भएका जति पनि छन् उनीहरूले छुट्टिएरै जानुपर्छ, यो सत्य हो। त्यसपछि के भयो नै छोरी जन्मेपछि मर्नै पर्नेछ, यो कसैले रोकेर रोकिन्न। मर्नु नै जन्मनुको कारण हो, जन्मनु नै मर्ने कारण हो, त्यसकारण जन्मेपछि मर्नु नै पर्छ भनेर यो चारवटा सच्चाइ ज्ञान सद्धर्म सुनाइदिए। यो एक श्लोक सुनिसकेपछि अनि राजा धेरै खुसी भए, आज मेरो जीवन सफल भयो, आज मैले मानव चोला पाएको सफल भयो, राम्रो भयो, यसमा मेरो कुनै पनि मेरो शरीरमा 100वटा प्वाल पारेकोमा मलाई कुनै पनि पश्चाताप छैन, मेरो चिन्ता छैन भनेर चाहिँ म सद्धर्मको खोजीको लागि मैले यो मेहनत गरेको हुँ भने। अब यो गरे बापत तिमी के चाहन्छौ त भन्दाखेरि म सम्मा सम्बुद्ध बन्न चाहन्छु, म सम्मा सम्बुद्ध बनेर तपाईँहरूको उद्धार गर्न चाहन्छु, तपाईँहरूको हित गर्न चाहन्छु भनेर यदि भनिसकेपछि जब म भोलि गएर सम्मा सम्बुद्ध बनौँला, म सम्मा सम्बुद्ध भइसकेपछि मेरो ज्ञानको ज्योतिले यो अविद्याको अन्धकारमा रुमल्लिएर बसेका प्राणीहरूलाई मैले ज्ञानको आलोक देखाएर, ज्ञानको ज्योति देखाएर उज्यालो पार्न सकोस् भन्ने मनमा लिएर अनि ती राजा यसरी मनमा लिन साथै अनि त्यो पृथ्वी माताले पनि खप्न सकिनन्। पृथ्वीमा कम्पन आयो, भूकम्प आयो रे पृथ्वीमा पनि हलचल भयो, यस्तो भयो। त्यसले गर्दाखेरि त्यो पृथ्वीको हलचल भएको कारणले देवलोकमा पनि हलचल भएछ। देवलोकका त्यसमध्ये पनि अनि शुद्ध देवभूमिका शुद्ध देवलोकका देवताहरूले के भएछ पृथ्वीमा भनेर माथिबाट हेरेछन्। हेर्दै ओहो, यहाँ त महाबोधिसत्वले सद्धर्मको लागि जीवनै त्यागेछन् नि भनेर उनीहरू पनि अचम्भित भए। आकाशबाट ती राजाको पूजा भयो, ती देवताहरू ती राजालाई पुष्पवृष्टि गरेर चाहिँ पूजा गरे। त्यति बेला देवताका राजा इन्द्रले पनि त्यहाँ आएर नाना नाना शब्दहरू प्रयोग गरेर ती राजाको चाहिँ स्तुति गरे।
गुणगान गरे। ती राजाको यो शुभ कर्मलाई प्रशंसा गरे। सद्धर्मको खोजीमा आफ्नो ज्यानी बाजी लगाएकोमा इन्द्रले पनि प्रशंसा गरेछन्। हे महाराजा, तिमीले यस्तो आफू आफूलाई ठुलो दुःख दिइरहेको छौ, आफ्नो शरीरलाई 1000 प्वाल पारेर किन यस्तो पीडा दिइरहेको छौ नि? तिम्रो मनमा के पश्चाताप त भएको छैन भनेर इन्द्रले सोधे। सोधेकोमा अनि ती बोधिसत्व राजाले भने, मेरो मनमा कुनै पनि पश्चाताप छैन हे इन्द्र, किनकि मेरो मनमा कुनै पनि पश्चाताप छैन भनेर भने। त्यो भनेकोमा इन्द्रले विश्वास मानेनन्। कसरी मैले विश्वास मानौँ, तिम्रो शरीर त थरथर कामिरहेको छ, तिम्रो मनमा पश्चाताप छैन भनेर मैले कसरी विश्वास मानौँ भनेर इन्द्रले भनेकोमा ती राजाले भने, हे राजा, मेरो मनमा कुनै पनि पश्चाताप छैन। यदि मैले भनेको मेरो वचन सत्य हो भनेदेखि मेरो शरीर, यदि मैले यो जुन यो सद्धर्मको लागि जुन कार्य सुरु गरेँ, शरीरमा प्वाल पर्ने काम सुरु गरेँ र अहिले आएर मैले बत्ती पनि बालेँ, यो शरीरमा प्वाल पर्ने पीडादेखि लिएर अहिले बत्ती बालेको अवधिसम्म पनि मेरो मनमा कुनै पनि पश्चाताप छैन, कुनै पनि खोट छैन भनेदेखि मेरो यो शरीरको भाग पहिला जस्तै भएर जानेछ भनेर राजा भनेछ। त्यो शरीर त पहिला जस्तै सक्लो सही सलामत भएर गयो रे। हेर्नुहोस् त, यो भन्नुको कारण जब व्यक्तिले दर्शन मार्ग प्राप्त गर्छ, दर्शन मार्ग प्राप्त गरिसकेपछि शरीरलाई चोट पुर्याए तापनि शरीरमा चोट पुगेको महसुस हुँदैन, पीडा भएको महसुस हुँदैन। उसले शरीरमा घाउ भएको घाउलाई पनि उसको सत्य वचनबाट सत्य वचन प्रयोग गरेर पहिलाकै अवस्थामा फर्काउन पनि सक्छ। त्यो चाहिँ दर्शन मार्ग प्राप्त गरिसकेपछि त्यस्ता सद्गुणहरू प्राप्त गरेर जान्छन्। र त्यही घटना यो राजाको चोलामा पनि भयो। उसकोमा 1000वटा घाउ पारेको भए तापनि जब उसले चाहिँ मेरो मनमा कुनै पनि पश्चाताप छैन, मैले शरीरलाई सदुपयोग गरेको छु भन्नेमा म विश्वस्त छु भन्ने कुरा भनिसकेपछि अनि इन्द्रले चाहिँ कसरी म विश्वास गरौँ, तिम्रो शरीर त थरथरी कामिरहेको छ, हैन, तिम्रो शरीर थरथरी कामिरहेको छ, तिमीमा पश्चाताप छैन भनेर मैले कसरी विश्वास गरौँ भन्दाखेरि राजाले यदि मैले बोलेको बोलीको सत्य चाहिँ यो सत्यता चाहिँ सही सत्य हो भनेदेखि मेरो शरीर पहिले जस्तै भएर जाओस् भन्दाखेरि त्यो सारा हजारवटा घाउ पनि सबै निको भएर गए, शरीर पहिले जस्तै सलामत भएर आयो रे। हो, यो चाहिँ कर्महेतु फलमा भगवान बन्नुभन्दा पहिला बोधिसत्व हुँदाखेरि सद्धर्मको लागि कसरी आफ्नो ज्यानलाई चाहिँ प्रयोग गर्नुभएको रहेछ भने अहिले हामीले किन नगर्ने? अहिले हामीले त्यसरी शरीरमा प्वाल परिरहन परेको त छैन। हामीले अर्को ढङ्गबाट सद्धर्मलाई, जस्तो हामीले सद्धर्मको पुस्तकहरू छपाउने, सद्धर्मको अरूलाई धम्म देशना गर्ने, सद्धर्मको चाहिँ किताब छापाएर अरूलाई दान दिने, यो काम त हामीले गर्न सकिन्छ नि, सकिन्छ नि, किन नगर्ने, किन हामी पछि हट्ने भन्ने कुरा हो। त्यसैले चाहिँ यस्तो एउटा चाहिँ प्रेरणा यसरी पाएको छ। अनि बाँकी घटना हामी फेरि भोलि भन्नेछौँ। समय लगभग पुगिसकेको छ। धम्म देशना गरेको पुण्यलाई परिणाम गरौँ। सोनम दिए थम्चे सिपा ङे थोम्ने ङे पे डाना फम्चे ने के गा ना चे बलं ठुपा सिपे छोले ढोवा ढोलो वरैसु। आज अलिकति मोबाइललाई धोका दिएर मैले यो पहिलो भागलाई निभाएर फेरि दोस्रो भाग भनेर राखेको छु। त्यसतर्फ हेरिदिनु होला।